तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका। तपाईहरूको गाउँ सहरमा, हिमाल पहाड तराईमा येशूको सु-संदेश सुनाउँदै हो। यता उता सबै ठाउँमा, सबै जाति सबै भेषमा सत्य के हो चिनाउनलाई हो। संसारभरि सबै देशको, सबै देशको इसाईको समाचार प्रत्येक महिना। तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका, पत्रिका, तुरही पत्रिका।
हाम्रो प्रार्थनाद्वारा, हाम्रो वचनद्वारा हामीले हाम्रो परमेश्वरलाई महिमा दिनुपर्नेछ। हालेलुया, हालेलुया, येशू, हालेलुया। प्रभु, तपाईँको नाउँलाई महिमा होस् आज बिहान। तपाईँको नाउँलाई जय जयकार होस्। तपाईँको नाउँको घोषणा गर्दछौँ, किनभने तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। किनभने तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। जस्तो सुकै बन्धनलाई तोड्ने परमेश्वर हुनुहुन्छ। जस्तो सुकै कठोर हृदयलाई पगाल्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई आज बिहान हामी हृदयदेखि नै महिमा अनि प्रशंसा गर्दछौँ। प्रभु, तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ अनि हाम्रो बिचमा काम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हामीले जति पनि पुकाराहरू तपाईँसँग गरेका छौँ, तपाईँले यसका प्रत्येकको जवाफ दिनुहुन्छ परमेश्वर। प्रभु, तपाईँको वचनले भन्छ, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार चाहिँ परम परमेश्वर प्रभुबाट आउँदछ। त्यसै प्रभु, आज बिहान हाम्रा सबै थोक तपाईँको शरणमा राख्छौँ। हामी जस्तो छौँ त्यस्तै तपाईँको नजिक आएर हाम्रो इज्जत, आदर, प्रशंसा, महिमा तपाईँलाई दिँदछौँ। सबै कुराबाट तपाईँ महिमित हुनुहोस्। हाम्रो महिमा, प्रशंसा, जय जयकारले तपाईँलाई धन्यवाद दिँदै बिन्ती अनि प्रार्थना चढाउँदछौँ। हामीलाई
माननीय माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यू, त्यसै गरी नेकपा माओवादीका तर्फबाट माननीय राम कार्कीज्यू लगायतका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक स्वागत, अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हाम्रो देश लामो इतिहास कालखण्डबाट यो देशमा सबै जात जाति भाषा भाषीहरू बसोबास गर्दछन्। यो देश एउटा साझा फुलबारी भनिए तापनि नेपालमा रहेका नेपाली धेरै एउटा हिस्सा ओगटेका क्रिस्चियन एउटा सामाजिक सद्भाव खलबल्याउने जुन खालको क्रिस्चियनमाथिको एउटा चाहिँ जुन खालको एउटा व्यवहारहरू भइरहेको छ, त्यो व्यवहारहरूलाई त्यसो हुन नदिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो कार्यक्रमको आयोजना गरेका हौँ। तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि आज घोषणा भइसकेको धर्मनिरपेक्षको एउटा चाहिँ विरुद्धमा विभिन्न खालका टिक्का टिप्पणी भइरहनु यो एउटा कानुनी राज्यमा शोभनीय कुरो होइन। अर्को कुरो, राज्यको एउटा ठुलो हिस्सा ओगटेको एउटा क्रिस्चियन समुदायलाई विभिन्न खालका आरोपै आरोपहरू तपाईँहरूले थाहा पाउनुभयो। भूकम्प आयो, त्यो भूकम्पको पनि सम्पूर्ण हुने र नहुने सबै आरोपहरू क्रिस्चियनमाथिको टाउकामा खन्याइयो। त्यसै गरी हिजो मात्रै एउटा पत्रिकामा मैले पढेँ, यो समाजमा एउटा धार्मिक सद्भाव खलबल्याउने खालको एउटा जुन खालको न्युज आयो, एउटा चाहिँ दलहरूलाई पैसा दिएर चर्चको पैसाले चाहिँ एउटा चाहिँ यो देशको धार्मिक सद्भाव खलबलियो, धर्मनिरपेक्ष बन्यो रे। यस्ता खालका निराधार कुरा।